यसरी सडक बनिरहेको छ। बाटो पुल तरेर आइसके पछाडि गन्तव्यमा पुग्नको लागि बाटो चाहिन्छ, त्यसैले यो बाटो बनाउने काम श्रमदाताहरूले गरिराख्नु भएको छ। यो नितान्त श्रमदानबाट बनिरहेको यो श्रमदाताहरूले बनाइराख्नु भएको यो सडक हो र बनिरहेको छ। भिर पाखालाई सम्म बनाउने काम गरिराख्नु भएको छ। यहाँनिर दाजुभाइहरू देखिरहेका छौँ, सबैजना मिलियो भने के चाहिँ नहुने रहेछ। मिलियो भने मान्छेको मन हो, मन मिल्यो भने सबै काम जे पनि गर्न सकिने रहेछ भन्ने कुराहरू यहाँ उदाहरण बनिएको छ। ओहो, बिस्तारै हजुर, बिस्तारै बिस्तारै।
यो निकाल्ने हो। यसलाई फोड्ने हो। यसलाई एकछिन पानी मारिदिन्छु ल।
होस्, भिज्दैन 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 भिज्दैन, जति खान्छ उति राम्रो।
जति भिज्यो उति राम्रो हो।
अरे
भासिन्छ होला नि त माटो।
बासिँदैन कसरी बासिन्छ, यत्रो मान्छेले टेकेर नाचेर उफ्रेपछि।
हिजो ढुङ्गाको रास थियो, यहाँ आज बाटो बनाउनु भयो है।
हजुर, ढुङ्गो हामीले तल्लोपट्टि अलिकति फाउन्डेसन मिलाऊ, अरू जम्मै तपाईँलाई ढुङ्गै बाटोको पाइपमा लगाइदिएको छौँ हामीले मजबुत तरिकाले।
ओहो, ल, यहाँनिर दाजुभाइहरूले यति राम्रो बाटो बनाइराख्नु भएको छ। गन्तव्यमा पुग्नको लागि पुल तरेर आइसके पछाडि बाटो चाहिन्छ, त्यसैले यो बाटो गन्तव्यमा पुग्नको लागि बाटो बनाउने काम गरिराख्नु भएको छ श्रमदाताहरूले। ए ढुङ्गालाई हजुर, ढुङ्गालाई। ल, यस्तो छ।
अवश्य बिस्तारै मिलाउँदै मिलाउँदै हामी भित्राएर खाँदेर हाल्ने
ल, फेरि यहाँ ढुङ्गा फुटाउने काम हुँदैछ। ल
के हो।
ल आउनु हजुर। यो वारीपट्टि फेरि म आइपुगेँ। यो चौतारो बनिरहेको छ यहाँ, चौतारो। यो चौतारोको पोलहरू चारवटा उठाइसकेको छ र सिमेन्टेड गरिसकेको छ र यहाँनिर छाना लाग्छ पक्कै पनि, त्यसैले बनिसकेको छ, ढलाइ गरिसकेको छ। र यो पुल तरेर आएपछि यहाँनिर चौतारोमा बिसाउन पाइन्छ र यो चौतारोमा बिसाइसकेपछि गन्तव्यतिर जानको लागि यहाँनिर देखिरहेका छौँ यो सडक बाटो बनाइराख्नु भएको छ। यहाँनिर हाम्रो प्रसाद राईले पानी लगाइराख्नु भएको छ। यहाँ यो डाँडाकाँडा थियो भने आज सम्म आएर पानी लाउने काम गरिराख्नु भएको छ। र यो प्रसाद सर,
यता मिडिया साथीले किन त भएको छैन, आउनु न त्यसरी आउनु। हजुर, सेवा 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 चन्द्र सर, सेवा
अनि नमस्कार है। के बाटो त चिटिक्कै पो बनाउनु भएछ त, यो त डाँडाकाँडा थियो।
चिटिक्क बनाउँछ नि सर। काम अनुसार सुनमा सुगन्ध भने जस्तो होइन, यसलाई ब्युटिफिकेसन गर्नु पऱ्यो। यसरी जाने बाटो हामीले 50 मिटरसम्म पर बनाउँछौँ। बिहान चाहिँ कन्जोट गर्नु नहुनु परेर दिउँसो चाहिँ यहाँ बिहानभरि गयो खोलाबाट, हेर्नु न
ए गिटी, गिटी बालुवा,
खोलाबाट लिएर चाहिँ अब यहाँ चाहिँ यसमा चाहिँ गिटी बिछाउँछौँ।
गिटी बिछाउने यहाँ चाहिँ।
गिटी बिछाउँछ चारटै होइन, चिप्लिँदैन नि गाडी।
ढलाइ गर्ने कि गिटी, गिटी ढलाइ गर्ने कि गिटी मात्रै?
होइन, गिटी बिछाइदिने, यसलाई गिटी बिछाइदिने। उहाँलाई दिनु, उहाँलाई दिनु न, दिनु।
यहाँ राख्नु।
अब यहाँ चाहिँ गिटी बिछाउँछ चन्द्र सर। अब यहाँ चाहिँ स्लोप बनाएर परसम्म लान्छौँ। पारी पनि हामी अलिकति 40-50 मिटर हामीले बाटो बनाउँछौँ। त्यसपछि हामी यो पुलदेखि तल लो दुम्लिङ तल माझगाउँसम्म छ नि, जो 2 किलोमिटरको बाटो छ नि, यो पनि हामी 13 गते 14 गते हामी बनाउँछौँ।
त्यो बाटो त स्थानीयहरूले अहिले सफा गर्दै हुनुहुन्छ त पुरै।
ठुलो श्रमदान।
हाम्रो माननीयजी आउँदै हुनुहुन्छ, त्यहाँ हामीले सफा गर्नै पर्छ हामीले भनेर चाहिँ दिदीबहिनीहरू पुरै लाग्नु भएको छ।
उहाँ झार गोडमेल गर्नुहुँदैछ, तर अझै हामी त्यहाँनिर भत्के ठाउँमा गाह्रो ढुङ्गाहरू पर्खाल लाउँदै ल्याउने, उहाँ पनि लागिराख्नु भएको छ, पर्खाल लाउने।
ए पर्खालहरू पनि लाउने।
हामी भोलि पर्सि यहाँ बृहत् श्रमदान गर्छौँ। त्यहाँ पनि गाउँको बाटोलाई पनि हामी बनाएर सघारेर चाहिँ श्रमदान गर्नेछौँ। अब यो भोलि पर्सिसम्म सकिहाल्छ। यतापट्टि यो दुईपट्टि नै हामीले उ बनाउँदैछौँ, चौतारा पनि सकिन्छ भोलि पर्सिसम्म। त्यसपछि यहीँपट्टि हामी श्रमदान गर्नेछौँ। कामहरू सकेको छैन। बिहानदेखि चेलीबेटीहरू मैले पुलमा पुरा फुर्फुर नाचेर त्यो सिमेन्ट पुरा
पुलमा सफा गरेको गरेकै त्यो जरुर थियो र त्यो सफा गर्नु।
काम गरिसकेपछि राम्रो फिनिसिङ हुनुपर्छ नि त। म पनि निकै उ छु नि त, तँलाई त्यहाँ काम गर्नु पर्ने भन्नुभएको होइन। सबैजना काम त एकजनाले पनि म त फ्री भन्दा पनि उहाँहरूलाई कसरी काम कहाँ उनीहरूको के काम पनि सबै मलाई थाहा हुन्छ कि।
फिनिसिङ त गर्नु पर्यो अन्तिममा होइन?
यो पानी हामीले यहाँनिर टाइट गर्दैछ नि, मेरो दिमाग उता छ, कहाँ वेल्डिङ गर्दैछ, कता के हुँदैछ होइन, सबैमा त्यता घुमेको हुन्छ क्या त्यो। एकपछि अर्को एकपछि अर्को प्लानिङ मेरो गरे गरे गर्छु क्या। जहाँ काम त्यहीँ मेरो फोकस हुँदैन, one by one one by one मेरो प्लानिङहरू हुन्छ।
ठ्याक्कै हामीले हेर्दाखेरि हर्क साम्पाङ जस्तै लाग्नु थाल्यो क्या, कि हर्क साम्पाङको ठ्याक्कै चोट्दै हुनुहुन्छ क्या, कपी पेस्ट गर्दै हुनुहुन्छ क्या?
हर्क साम्पाङ होइन, हर्क साम्पाङको म चेला होइन, महाचेला हो। सिधै भन्नु म हर्कबाट ओतप्रोत भएको म व्यक्ति।
महाचेला।
अध्यक्षजीले प्रसाद राईलाई त्यति नै यहाँनिर जिम्मेवारी दिनुहुन्न हौ। एउटा विश्वास, दृढ सङ्कल्प, मसँग धेरै दृढ सङ्कल्प छ हौ। म त भने नि चन्द्र सर, उहाँले मिडियाबाट के भन्छ भने अहिले म यहाँनिर 78 दिन भएन, थाहा छैन डे नाइट कसरी बित्यो भनेर। अब यो उद्घाटनपछि मलाई अर्को टिङ्कर अगाडि छ नि, त्यो अर्को अभियान चलाउनुपर्छ भने म यहाँनिर चल्दैछु।
ए
त्यो प्रसाद राई हो के, त्यो प्रसाद राई हौ। अहिले यहाँनिर अहिले 85 दिनमा यो पुलको उहाँको हातबाट उद्घाटन हुन्छ नि, प्रसादजी यहाँनिर अगाडि टिङ्कर लिपुलेकको छेउमा हामीले एउटा अभियान चलाउँछ भने म यहाँ चल्दैछु। के अभियान मात्रै भन्नुपर्छ, त्यसो चाहिँ म्यानेजमेन्ट, फेरि मेन म्यानेजमेन्ट संसाधन कसरी गर्नुपर्ने, त्यसलाई त्यो फेस कसरी गर्नुपर्ने भन्ने कुरा म आफै प्लानिङ गरिहाल्छु।
यहीँदेखि घर नगइकन।
अध्यक्षजीले मलाई चैत 17 गते फोन गर्नुभएको, म इटरीमा उमा थिएँ, ट्रान्सपोर्ट के भन्छ यो यातायात कार्यालयमा, मलाई उहाँ काठमाडौँ हुन्थ्यो। 17 गते, चैत 17 गते है, मैले किन भन्नु प्रसादजी चैत 24 गते उद्घाटन के अरे शिलान्यास गर्नुपर्छ दार्चुला डुम्लिङ भनेपछि मेरो त्यहाँ के के प्लानिङ भयो भन्ने कुरा त भने लामो हुन्छ, लामो। म 21 गते आइपुगेँ, तपाईँहरू मिडियाकर्मी इन्जिनियरसँग लिएर आएपछि के कसो गर्नुपर्ने काम। अझसम्म आज 78 दिन भयो, अध्यक्ष माने हर्क साम्पाङजीलाई मैले एउटा पनि समस्या देखाएको छुइनँ, समस्या क्रिएट गरेको छुइनँ। म लिडर मान्छे हर्क साम कति छन् हडल्सहरू, कति यहाँनिर के के भयो त्यो चिजलाई त मैले भनौँ न अब ठुलो कुरा छन्।
समस्या त धेरै आए।
उहाँलाई मैले कुनै पनि चिजमा मलाई दुःख पुग्ने अनि के भन्छ नि उहाँलाई टेन्सनहरू कुरा कहिले गरिनँ। उहाँले मलाई विश्वास दिएर एउटा लिडर खराएपछि एउटा लिडरको समाधानमा चाहिँ त्यो समस्यालाई किल गर्ने, समस्या देखाउने होइन, समस्या क्रिएट गर्ने होइन, समस्यालाई समाधान गर्ने एउटा लिडर हुनुपर्छ क्या। त्यो भएर म त एउटा युद्ध प्लानर हो, जहिले चाहिँ भन्छु नि त, युद्ध प्लानर, अपरेसन लन्च गरेको व्यक्ति, म त डिसिजन मेकिङ गर्ने मान्छे। त्यो भएर अध्यक्ष 78 दिन भयो मैले कुनै पनि कुरा अध्यक्ष यस्तो भयो त्यस्तो भयो यस्तो समस्या आयो भनेर आउनु दिएको छुइनँ मैले कहिले पनि। भएको मैले अहिलेसम्म 78 दिन भयो त 4 वर्ष 5 वर्ष लाग्यो त्यो, र पनि मैले कहिले पनि उहाँलाई समस्याहरू मैले देखाएको छुइनँ। त्यो भएर म अहिले पनि मलाई उहाँले अर्को अभियानको लागि मात्रै एक शब्द नै भन्नुपर्छ, उहाँको एक शब्दमा हजारौँ लाखौँ त्यहाँनिर वर लुकेको हुन्छ त्यहाँ शब्दहरू, त्यो शब्दहरूमा आफै केलाएर फेरि म अभियानलाई कामलाई म फेरि त्यहाँनिर फेस गरेको हुन्छु चन्द्र सर। त्यो हो खास चाहिँ।
ए हुन्छ, हस् प्रसाद सर, हस् हस् हजुर हस् हस्।
ल thank you, thank you, सलाम।
पुरै हल्लिँदैछ त, जहाँ छ यो? ओहो अहिले त भेटो। आहा भक्लक्क भयो।
ढुङ्गा फुटाउँदा स्टोनै भयो,
हजुर, ढुङ्गा फुटाउन स्टोन भयो, ढुङ्गा फुटाउन स्टोन भयो।
स्टोनै भयो हजुर।
आहा ल, यो ढुङ्गा बाटोमा निस्किएपछि ढुङ्गा फुटाउने काम भयो यहाँ।
असल
असल ग्यास निस्क्यो, असल ग्यास, असल ग्यास। ल दाजु, श्रमदानले पुल मात्रै होइन रहेछ नि है, सबै काम गर्न सकिने रहेछ नि।
चाह्यो भने सक्छ। एउटा श्रमदान भनेको चाहिँ कस्तो भन्दाखेरि आफूले भित्रदेखि आएर गर्ने चिज हो, त्यो कसैले बोलाएर आएर गरेको होइन, यो व्यक्तिगत आफू खुसीले आएको र गर्छु भनेर आउने मान्छेले चितायो भने गर्न सकिँदो रहेछ भन्ने एउटा नमुना हो। तर योभन्दा अगाडि 4 वर्षै अगाडि नै अब हाम्रो माननीय अध्यक्षज्यूले चाहिँ उहाँले गर्नुभएको हो।
हो
अब त्यो कुरो त सुनिश्चित थियो नि, र पनि अब सुदूर पूर्वबाट सुदूर पश्चिम आएर फेरि देखाइयो भनौँ न।
हो।
यो चाहिँ एउटा
एकदम छोटो समयमा पुल, झर्लुङ्गे पुल बनाउनु सफल हुनुभयो क्या तपाईँहरू नि?
हजुर यो आज कति
76तिर अन्दाज होइन, 75 76 समथिङ त्यस्तै होला।
हजुर 76 दिन भयो होला। अब हाम्रो प्रसाद सरहरू बस्नुभएको छ, म चाहिँ करिब करिब अस्ति 22 दिन आएर बसेर गएको, अनि फेरि अस्ति 29 गते हिँड्यो।
अब हाम्रो साथीहरूले अब अलिक हरेस खानु भयो, 9-10 दिन लाग्ने रहेछ यो खाल्टा भर्नुलाई हामीलाई भन्दै थियो, तर 6 दिनमै सकियो
यहाँको खाल्डो भनेपछि कोकाहाको खानेपानी 98 दिनमा पुग्यो होइन।
हजुर। बाट पुग्यो हजुर।
लगभग यो पुल पनि 98 होइन 85 दिनमा सकिने रहेछ होइन ओपनिङ।
पुल पनि 85 दिनमा भन्दा अब हजुर ओपनिङ चाहिँ अब 85 दिन भने चाहिँ आज 76 76 भने 4
लगभग 85 दिनमा ओपनिङ हुँदैछ होइन त?
85 हजुर हुने रहेछ
समुद्घाटन हुँदैछ।
हजुर।
एउटा इतिहासै रचेको जस्तो देखिन्छ होला, लाग्छ कि लाग्दैन हजुर?
लाग्छ नि सर। अब यो एउटा तर एउटा कुरो के भन्दाखेरि सबैभन्दा ठुलो कुरो हाम्रो यहाँ चाहिँ श्रेय चाहिँ कसलाई जान्छ भनेदेखि हाम्रो प्रसाद सरलाई जान्छ कि। किन भन्दाखेरि उहाँले सबै अब यहाँ हाम्रो हुन त अब अग्रज साथीहरू हामी सबै एउटै नै हो, तर उहाँले चाहिँ अलिकति म्यानेजमेन्टमा कसरी गर्नुपर्ने काम कसरी लाउनु पर्ने त्यो कुरो चाहिँ उहाँले एकदम छिट्टो दिमाग लाउनुहुन्छ कि। र हामी जो कोहीको पुग्दैन त्यो चिज चाहिँ होइन। अब सायद भनौँ न हाम्रो श्रमदातामा करिब करिब दिमाग लाउने भनेको चाहिँ प्रकाश सर नै हो कि। छिट्टो कसलाई कसरी लाउनु पर्ने र कुन आधारले गराउनु पर्ने उहाँलाई त्यो सदुपयोग हुने चाहिँ उहाँले छिट्टो दिमाग लाउनुहुन्छ कि।
मान्छेले पनि ठ्याक्कै चिन्नुहुन्छ उहाँले है, कुन काम कसरी गर्नुहुन्छ भन्ने कुराहरू है।
एकदम एकदम थाहा उहाँले कसलाई के गर्दाखेरि हुन्छ त्यो उहाँले एकदम बुझ्नुहुन्छ कि, साह्रै छिटो दिमागले गर्दाखेरि पनि। र यो पनि अब एउटा कुरो हामीलाई अलिकति टाइम पनि लाग्छ र, तर यसपालि अब 29जना आएको टिममा चाहिँ 8-9 जना मिस्त्री आउनुभएको रहेछ हाम्रो भेना।
त्यसैले अझ सजिलो भयो, सजिलो छिटो।
हजुर एकदम सजिलो हजुर। अब 2जना मिस्त्री भनेको ठाउँमा अब 6जना लाग्दाखेरि त अलरेडी त्यसो पनि भइहाल्छ।
हो,
अब त्यसले गर्दाखेरि अब धेरै छिटो पनि भयो।
काम पनि सजिलो भयो, छिटो पनि भयो होइन। हुन्छ, हस् हस्, हुन्छ हस्।
हस्।
यो पूर्व मेची महाकाली जोड्ने एउटा पुल बनियो, यहाँ एउटा ऐतिहासिक काम बनेको छ। कोकाहाको पानी 98 दिनमा ल्याएर धरानी जनतालाई पानी खुवाउने सफल हुनुभयो भने यो पुल पनि 85 दिनमा समुद्घाटन हुँदैछ। एउटा ऐतिहासिक काम बनिरहेको छ यो। एउटा कोकाहाको खानेपानीले पनि इतिहास रच्यो भने यो दार्चुला दुम्लिङको झोलुङ्गे पुलले पनि इतिहास रच्दैछ। यो 85 दिनमा समुद्घाटन हुँदैछ। त्यसैले सबैजनाले खुसीको कुरा रहेको छ। यो श्रमदाताहरू र यहाँको स्थानीयहरूले खुसीको दिनको कुरा रहेको छ यो। त्यसैले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।